हाई अनि नमस्ते, भुटनिस नेपाली इन USA हाम्रो च्यानलमा म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अङ्कल, तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्छु। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो दिल मगर हो।
दिल मगर। यता बोजूको नाम भनिदिनु त, अघि नै हामीले गफ त गऱ्यौँ। फुल मगर नि। तपाईँहरू कुन सिटीमा, कुन ठाउँमा हुनुहुन्छ अहिले अमेरिकाको?
अमेरिकाको हामीहरू अहिले ओहायोमा छौँ।
ओहायोमा, एक्रोन ओहायोमा हुनुहुन्छ नि?
एक्रोन अल्फेटा, हट नम्बर 30 मा।
कति वर्ष भयो तपाईँहरू अमेरिका आउनुभएको?
हामीहरू आएको यो जुलाईदेखि, होइन, 9 वर्ष लाग्छ।
9 वर्ष नि? ए हजुर हजुर। भनेपछि अहिले अमेरिका कस्तो लाग्दैछ तपाईँहरूलाई?
अब अमेरिका भनेको नि कस्तो लाग्छ मलाई भने, नआउनु थियो भने उहीको देशको माया हुन्थ्यो, अथवा भुटानकै माया हुन्थ्यो, नेपालकै माया हुन्थ्यो। तर जो मान्छे जहाँ गयो त्यहाँको पानी, त्यहाँको माटो, त्यहाँको ढुङ्गा, र आफू त्यहाँ आएपछि र यहाँको नागरिकता पनि थापेर समृद्ध भएपछि त, हामीहरूलाई यहीँकै माया लाग्दो रहेछ।
त्यहाँको पानी, हजुर। हजुर, हो नि, हो नि। भनेपछि तपाईँहरूले विवाह गरेको कति भयो तपाईँहरू दुईजनाले?
विवाह गरेको?
हजुर।
अहिले
40-50 वर्ष भयो?
47, 48 वर्ष भयो।
48 वर्ष भयो नि। त्यो दिन सम्झौँ न, जुन दिन तपाईँहरूको भेट भएको थियो, कसले एक अर्कालाई मन परापर गर्नुभयो?
अब
बोजूले कि बाजेले? कि यसो बाबुआमाले खोजिदिएको, त्यो टाइममा मिलाइदिएको हो कि तपाईँहरूको एक अर्काप्रति भेटघाट भएर, चिनजान भएर माया प्रीति भएको हो?
होइन, उहाँले पनि मन पराएको होइन, मैले पनि मन पराएको होइन।
हजुर।
यो चियाले मलाई अप्ठ्यारो भयो, एकछिन ल।
हजुर।
नखाने। मेरो 47 वर्ष भयो र 48मा अब लाग्यो भनौँ।
हजुर।
जेठा छोरा अहिले 46 पुगेर 47मा लाग्यो, 1 साल कान्छो।
ए,
र मेरो परिचय नानीहरूको लागि चाहिँ हो भनेदेखि चार भाइ छोरा।
हजुर।
र पाँच बहिनी छोरी, नौजना हो।
ए, हजुर।
नाता नातिना 31 जना भयो।
ए, नाता 31 जना नाता नातिना। हजुर।
अनि पनाति चाहिँ मेरो आठजना भइगएको थियो, तर एउटा नातिनीले चाहिँ गाडीमा हिजो अस्ति, आज 4-5 दिन, 6 दिन लाग्यो भयो होला, ठोकिएर 9 महिनाको नानी अपरेसन गरेर फ्याँक्नु पर्यो। यो चाहिँ दुःख लाग्दो घटना भएको छ।
ओ, त्यो त धेरै दुःख लाग्दो। एकछिन पर्खनुहोस् है त बाजे। यहाँ हाम्रो अहिले 7 बजेर पुरै, ए ल, 7 बजेको घन्टी रोक्यो। अहिले चाहिँ हामी बेलुका साँझ पख आज हामी अङ्कलको घरमा यसरी हाम्रो, भनौँ म यहाँनिर मैले अङ्कल भन्ने शब्द प्रयोग गरेँ, उहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ। अनि उहाँको घरमा हामी छौँ। अनि होइन, दुःखको घटना भनेपछि कहाँनिर एक्सिडेन्ट भयो?
यो हेरिबस पेन्सिल्भेनिया हो।
ए, हजुर।
अनि सधैँ जाँदै खाना पकाइदियो, अरूलाई सबै खुवाइपिई गर्यो, अनि आउँदै गर्दो रहेछ नातिनीले।
हजुर।
अनि त्यो दिन पनि खाना खाइवरी खुवाइवरी अनि फर्केर घरमा आउँ भन्दा घरमा टुप्लुक्क आउने बेलामा चाहिँ एउटा कालेले के गरेको थियो, आर्मीले खेदाउँदै खेदाउँदै ल्याएको रहेछ। त्यो पछाडि हेर्दै अगाडि गाडी कुदायो होला, जम्मै ठोकाउँदाखेरि जम्मा पेटको नानीसँग दुईजना, तिनजना, चार, पाँचजना घाइते भयो।
हजुर। ए, पाँचजना घाइते नि?
पाँचजना।
भनेपछि कति महिनाको थियो पेटमा नानी?
9 महिनाको थियो।
9 महिना। ए, जन्मिनु पो आँटेको रहेछ त।
जन्मिनु आँटेको, त्यो अपरेसन गरेर निकाल्दाखेरि चाहिँ अब त्यो भित्र दखल नपर्नु भने चाहिँ बाँच्ने नै थिएछ।
हजुर।
तर त्यो गाडी ठोक्कर खाँदाखेरि उफ्रिँदाखेरि जर्किन भएर अनि लड्दाखेरि चाहिँ केमा ठोक्यो, करङमा गडप्पै भित्र गएछ भाँचिएर।
ए हजुर।
करङभित्र गएपछि त्यो अब बेलले पनि कस्यो, त्यसो हुँदाखेरि चाहिँ नानीको यस्तो दोकादे गडप्पै करङले परेछ कि।
ए, धेरै लाग्यो नि त्यो खबरले।
त्यसो हुँदा अब अपरेसन गरौँ, नानी त अहिले त जिउँदैछ भनेर झन् अब नानी चाहिँ निकाल्ने 9 महिनाको भएको, नानी अब पाल्न सकिन्छ, बाँच्छ भन्ने विचार गरेर निकालेको, तर यति नै हरियो भएको रहेछ।
हजुर।
त्यसो भएपछि नानी बचेन।
भने आमालाई कस्तो छ?
आमालाई चाहिँ अहिले अथवा छ।
ए हजुर हजुर, ठिक छ।
अनि अपरेसन चाहिँ यहाँदेखि टक्कै तलैसम्म गरेछ।
साह्रै दुःख।
के काटेको त्यस्तो साह्रो, त्यत्रो त काट्नु पर्दैन।
त्यही त, नाइटोदेखि यहाँ माथिदेखि काटेको छ।
मुटुदेखि काटेको, मुटु
मुटुकै छेउदेखि।
हजुर। भनेपछि तिनीहरूले चाहिँ नानीलाई दुःख नदिकन निकाल्ने योजना गरेको होला।
होला।
ए, त्यो दुःख
र त्यस्तो खालको घटना भयो। नभए आजसम्म मलाई छोराछोरी जन्मेर त्यस्तो अधुरो भएर गएर रुवाको मेरो जिन्दगीमा काहीँ पनि छैन।
ए हजुर हजुर।
र अब उमेर पुगेर जाने त मम्मी मेरो त्यसरी बितेर जानुभयो। अब ऊ चाहिँ बिमारले, बुवा अहिले हुनुहुन्छ। अहिले मेरो बुवा चाहिँ अहिले 94 सकेर 95मा लाग्यो।
कहाँ हुनुहुन्छ बुवा चाहिँ?
अहिले पहिले त साउथ डाकोटा थियो, अनि अहिले चाहिँ यहाँ मिसौरीमा छ।
ए हजुर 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 हजुर।
अहिले बसाइ आएको छ त्यो मिसौरी।
अघि एउटा प्रश्न भइरहेको थियो, तपाईँहरूको भनौँ न एकअर्काले मन परापर होइन भनी कसरी तपाईँहरूको दुईजनाको भेट भयो भन्ने।
त्यो पनि भावीले जुराउँदो रहेछ कि क्या हो, त्यो एउटा कहानी कथा जस्तो भयो कि।
हजुर।
साली चाहिँ हो, मेरो साली नै हो।
हजुर।
तर मैले ल्याउँदा नि हुने नै हो, तर म बाहेक अर्कोले बिहे गरिसकेको थियो।
ए हजुर।
अनि उनीहरूले अब खै कता कता झगडा भएर, दम्पति झगडा भएर, अनि त्यहाँदेखि पोतेहरू कुटाकुट गरेर पोतेहरू छिनाएर गरगहना लुगाहरू फ्याँकिदिएर पोलिदिएर गरेछ।
ए हजुर।
अनि त्यस्तो थिएछ। त्यहाँनिर हामीहरू हाम्रो मामा ससुराली गाउँमा चाहिँ अब उनीहरूको यो देवाली पूजा गर्छ, कुल पूजा, त्यतिखेर हामीहरू गएको थियौँ बोलाएर। र यहाँ यसको मेरो श्रीमतीको बुढाले चाहिँ आँखा लाएर, यत्रो यत्रो आँखा फुकालेर मलाई तँलाई लाखेस् भन्यो।
हजुर। हजुर।
तर मैले त उसँग बोलेको पनि थिइनँ।
ए
मैले लान्छु भन्ने शङ्का पनि थिएन।
हजुर।
भने मैले अब अर्काको ज्यान किन लान्छु म, लाँदिनँ भन्ने थियो।
हजुर।
तर आँखा लायो, म जुरुक्कै उठेर डम्मै हिर्काउँ भनेको, नगर भने मलाई।
हजुर।
मेरै हृदयले, हात चाहिँ पुऱ्याएको थियो कि बक्सिङ सबै नाकमै पुगिगएको थियो।
मनले। हजुर।
नगर भनेर करायो, कहाँबाट करायो करायो।
हजुर।
झप्पै रोक्यो, पख आजदेखि भोलि बिहानसम्म तँलाई भनेर मैले त्यसरी भने। भनेपछि त्यो घरदेखि सरेर तल जुन यिनीहरूकै घरमा चाहिँ सासू ससुरा भएकोमा गयो। अनि उही कुट्नु भनेर गएको थिएँ।
ए।
दिएन कुट्नु। अनि अब के गरौँ त, कुट्नै पाइनँ मैले त हो। अनि त्यस्तो त मलाई तल लाखेस् भनेर दागा धरेको त मेरो जिन्दगीमा पनि थिएन।
हजुर।
कसैले। अनि बोजू, मावली बोजूले चाहिँ लैजा नातिनी लैजा, लैजा, तँलाई नै आँखा लागेछ, अब तँलाई जिम्मा दिएछ लैजा।
हजुर।
भन्नुभयो। अनि भोलिपल्ट बिहान पानीको धारामा म गएँ र मुख धुँदै थिएँ। अनि यो पनि आउनुभयो। अनि आएर अनि त्यहाँदेखि पानी थाप्नुभयो, मैले मुख धोइसकेँ। अनि ओ माइली, तेरो बुढाले यस्तो यस्तो गर्यो, यसरी आँखा लगाएर मलाई तँलाई लाखेस् भनेर 3 खेप झम्ट्यो। अनि 3 खेप झम्टिँदा चाहिँ मैले कुट्नलाई पुगेको थिएँ, तर नगर, कार्जोमा भङ्ग नगर भनेर मेरो हृदयले कराएर म फर्केँ। अनि बोजूले अब मान्छे चाहिँ नकुट, बरु नातिनी लैजा भन्यो।
हजुर।
अनि म भोलिपल्ट बिहान चाहिँ अनि त्यहाँ धारामा भेटेपछि अनि तँ जाने कि नजाने उता हाम्रो गाउँतिर भनेको, फकाएकै त्यही हो।
हजुर।
जाने कि नजाने, तेरो बुढाले आँखा लायो भनेको, लाने भने त म त जान्छु भन्यो।
ए हजुर हजुर।
पक्का हो भनेको, पक्का। ल जाने त भनेको, जाने। ल त्यसो भने कहाँ लिन आउनु हामी भन्दाखेरि चनौटेको चौतारामा।
हजुर।
त्यहाँ आउँछु म, तिमीहरू उता लामीडाँडा पुगेर फर्केर त्यहाँ आउनु चनौटेको चौतारामा भन्यो।
हजुर।
अनि हामीहरू गाडीको बाटो माथिबाट चाहिँ पुरै रेडियोहरू बजाउँदै बजाउँदै पुरै उनीहरूको के यसको ससुराहरूको घरैमा पुगेर मास्तिर मास्तिर गएको भने गएको है, बस है भन्दै भन्दै बिदा मागेर गयौँ हो।
हजुर।
अनि लामीडाँडा पुगेपछि, बडौ गाउँ पुगेपछि फर्केर अनि त्यो चनौटेको चौतारामा आउँदै थियौँ। झपक्कै अँध्यारो भइगयो। तल राते खोलामा पुग्दा ऊ पनि चौतारा छाडेर तलै नै के सालगारीमा ठुलो ढुङ्गा थियो, त्यो ठुलो ढुङ्गामाथि बसिरहेको छ।
हजुर।
अनि यसो हेरेको थुप्रो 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 झ्यास थुपारेको छ। अनि मान्छे त्यत्रो अग्लो ढुङ्गामा त के अरे झ्यास त थुपार्दैन होला भनेर ठिङ्ग उभिएर यसो हेरेँ। अनि झन्डै अलिअलि चले जस्तो लाग्यो। अनि माइली हो भनेको त, अनि त हाँस्यो।
हजुर।
त्यहाँदेखि लिएर आएको हो। अहिले जिन्दगीमा
चलिरहेको छ नि।
कन्या केटी पनि बिहे गरिनँ मैले, उसकै आसपास नै मैले जिन्दगी गुजार्दै म एक खाले कन्या बुढै भन्दा पनि हुन्छ।
ए हजुर, हजुर। भनेपछि अहिलेसम्म तपाईँहरू हाँसी खुसी हुनुहुन्छ?
खुसी छौँ।
एकदम। भनेपछि भने उतापट्टि तपाईँको नानीहरू थियो कि थिएन नि?
थिएन।
ए, भनेपछि जे होस्, अहिले 48 वर्ष भयो तपाईँहरूको विवाह, यति नाति पनातिको धनी हुनुहुन्छ।
आठजना हुने थियो, अब सातजना चाहिँ छ। हजुर। एकजना चाहिँ अब आज 3-4 दिन अगाडि अपरेसन गरेर फ्याँक्यो।
ए।
र चाहिँ छ
अनि तर पनि जे होस्, तपाईँहरूको जोडी अहिले पनि हाँसिलो, चखिलो, उज्यालो देखिरहेको छु क्या म। दुईजनालाई उस्तो उस्तो देखिरहेको छु। तपाईँहरू एकदम रमाइलो मान्छेहरू हुनुहुँदो रहेछ, होइन? भनेपछि अहिले अब अमेरिकामा हुनुहुन्छ, होइन? अमेरिकाको दिनचर्या भनिहाल्नुभयो, साथीभाइकोमा बोलाएर यसो खेल्नु गएर आएँ भन्नुभयो। आज हामी तपाईँको घरमा छौँ, अनि यसरी मादल बाँसुरीहरू छ, होइन? अनि हामी परिचयको क्रमलाई पनि सिद्धायौँ, अनि कार्यक्रमको अब यो क्षण एकछिन हामी रमाइलो गरौँ न त, रमाइलो भागमा आएका छौँ। एउटा कुनै
अब उहिले उहिले वंशमा जस्तो स्वर त लाग्दैन होला, अब 70 वर्ष भइसक्यो, होइन?
हजुर, हजुर।
70 वर्ष लाग्यो।
हाम्रो नि स्वर, मेरो स्वरै छैन मेरो।
ल, तर पनि आज सुन्नुपर्छ, किनभने जोडी बसेको बेला एउटा इतिहासमा सम्झना हुन्छ, होइन? फुलमाया बोजू र यता के भन्नुभयो?
दिल मगर।
दिलबहादुर मगर। आज दुईजनाको मुखारबिन्दुबाट सुमधुर
गाउने गीत हो।
ए, माउली बाजेहरूले गाउनुहुन्थ्यो?
एकदम पुरानो। हजुर, मेरो माउली बाजे।
हजुर, हजुर।
यसको पनि हाड बाजे।
हजुर। ल है त दर्शकवृन्द हो, उहाँहरूले मादलको तालमा
एउटा मात्रै बजाउनु मादल।
सुनको सैको बगरैमा है कसले सुन सुकायो, ए माली गाईले खानै लाग्यो। सुनको सैको बगरैमा है कसले बिस्कुन सुकायो, माली गाईले खानै लाग्यो, माली गाईले खानै लाग्यो नि, माली गाईले खानै लाग्यो नि।
रैमाली पचेली घरकै लछिन जानै लाग्यो। सगरमाली पोत चेली घरको लछिन जानै लाग्यो। घरको लछिन जानै लाग्यो। घरको लछिन जानै लाग्यो। सगरमाली पोत चेली घरकै लछिन जानै लाग्यो। सगरमाली पोत चेली घरकै लछिन जानै लाग्यो।
होइन, धेरै रमाइलो गीत रहेछ, होइन? यो समयमा यो गीतहरू गाउँदा तपाईँहरू नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, रमाउनुहुन्थ्यो नि?
म यो गीतबाट सबै नै गाउँछु।
हजुर।
यो गीतबाट अथवा चुड्केबाट आशीर्वाद दिन जान्दछु।
ए, हजुर, हजुर।
अब यो एउटा यो चाहिँ ख्याली भन्छ, होइन?
हजुर।
यो गीतलाई चाहिँ। अनि अब अहिले गाउँदा गाउँदै ख्याली गाइयो भने चाहिँ अब एक दुईवटा समला एउटा भनौँ होला, अनि फेरि ख्याली नै भनौँ।
हजुर। अब समला गाइदिनुहोस् न त।
सबै काठको काठै काटे, दैलो साँगार ल है दैलो साँगार, दैलो साँगार ल है दैलो साँगार। सबै काठको काठै काटे, दैलो साँगार ल है दैलो साँगार। बाँचुन्जेल त हाँसौँ खेलौँ ल है मरेपछि हुन्छ अँगार, हुन्छ अँगार ल है हुन्छ अँगार। हाँसौँ खेलौँ दाजुभाइ मरेपछि हुन्छ अँगार। हाँसौँ खेलौँ दाजुभाइ मरेपछि हुन्छ अँगार। हाँसौँ खेलौँ साथीभाइ मरेपछि हुन्छ अँगार। हुन्छ अँगार, लै लै हुन्छ अँगार। हाँसौँ खेलौँ दाजुभाइ मरेपछि हुन्छ अँगार। बाँचुन्जेल त हाँसौँ खेलौँ होला है मरेपछि हुन्छ अँगार।
एकदम सुमधुर स्वरमा यो गीत गाइदिनु भएको लागि धन्यवाद।
छुर्के बजाइदिउँ।
कुन गीत गाउनु आँट्दै हुनुहुन्छ तपाईँ?
बिस्तारै। कुन गीत हो? रमाइलो। बजा न, बजा न।